दर्शन नमस्ते सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ आज मैले स्पेसल्ली रूपमा चाहिँ नयाँ भिडियो ल्याएर मेरो युट्युब च्यानल मार्फत उपस्थित भएको छु। साथीहरू, पक्कै पनि तपाईहरुले चाहिँ मेरो भिडियोहरू हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै तपाईहरु यदि मेरो च्यानलमा युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ। आज म तपाईहरुमा चाहिँ फरक तरिकाको नयाँ भिडियो ल्याएर चाहिँ लङ टाइम अर्थात् धेरै दिनपछि तपाईहरुमा चाहिँ उपस्थित भएको छु र हाल क्रोएसियाबाट र सधैँ पनि तपाईहरुमा चाहिँ मैले क्रोएसियाको नयाँ नयाँ क्रोएसिया ठाउँबाट चाहिँ नयाँ नयाँ भिडियोहरू चाहिँ ल्याएर उपस्थित हुने गर्दथेँ र आज पनि तपाईहरुमा चाहिँ मैले हाल क्रोएसियाबाट चाहिँ नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। अलिकति फरक तरिकाको छ र यदि तपाई क्रोएसिया, युरोपको क्रोएसिया आउँदै हुनुहुन्छ र आउन चाहनुहुन्छ र आउने सोचाइमा हुनुहुन्छ भने चाहिँ पक्कै पनि यो भिडियो हेर्नुहोला, किनकि यो भिडियोले तपाईलाई केही ज्ञान र सन्देशमूलक चाहिँ बनाउने कोसिस गरिरहेको छु। सो किनकि वास्तविक कुराहरू नै बताउन चाहन्छु यस भिडियो अन्तर्गत। सो तपाईहरु पनि यदि इन्ट्रेस्ट हुनुहुन्छ भने पक्कै पनि हेरिदिनु होला। भ्यू है क्रोएसियाको भिलेज साइडको जहाँ
ल यस्तो लुगामा त के फोटो खिच्न नि। हामी लुगालाई अर्को पालि यता साइड भन्दै एउटा एउटा बोकेर आउनु।
यस्तो छ ठाउँ।
In 300 meters, slight left to stay on Gornje Orašje.
अब अगाडिदेखि चाहिँ 200 मिटर अगाडिदेखि चाहिँ लेफ्ट। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुमा चाहिँ म केही क्रोएसियाको बारेमा बताउन चाहन्छु। क्रोएसिया चाहिँ कस्तो ठाउँ हो, क्रोएसियामा चाहिँ बस्न कतिको लायक छ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू र बस्न हावापानी कस्तो छ हैन, यो कुरामा म थोरै वर्णन गर्न चाहन्छु। क्रोएसिया चाहिँ एउटा सानो कन्ट्री हो जहाँको जनसङ्ख्या पनि एकदमै कमी नै छ र जहाँको कन्ट्री पनि सानो छ। र सँगसँगै यहाँको हावापानीको कुरा गर्ने हो भने यहाँ चाहिँ जाडो समयमा जाडो हुन्छ, अलिकति हिउँ पनि पर्ने सम्भावना धेरै भएको, जस्तै हिउँ पनि पर्छ, धेरै नै सम्भावना पनि हुन्छ र हिउँ पनि धेरै नै पर्छ यहाँ यस ठाउँमा, ठाउँ ठाउँमा। र सँगसँगै तपाईँको गर्मी सिजनमा पनि एकदमै धेरै गर्मी पनि हुन्छ है, 40-45 डिग्रीसम्म पनि गर्मी हुन्छ। सो यो ठाउँ चाहिँ तपाईँ हरियालीले एकदमै भरपूर्ण ठाउँ रहेछ र समुद्रको साइड भएको ठाउँ पनि हो र सँगसँगै पर्यटकीय स्थल पनि रहेछ क्रोएसिया चाहिँ। सो हामी नेपालीहरूको लागि चाहिँ बस्नको लागि चाहिँ हावापानीले चाहिँ त्यति साह्रो इफेक्ट चाहिँ गर्दैन, किनकि हावापानी चाहिँ एकदमै राम्रो छ क्रोएसियाको चाहिँ है। र सँगसँगै क्रोएसियाको हाम्रो नेपाल जति त होइन, तर पनि केही मात्रामा बस्न चाहिँ लायकको छ हामी कामदारहरूको लागि चाहिँ, काम गर्नेहरूको लागि, आउनको लागि चाहिँ है, आउनेहरूको लागि। सो आज तपाईहरुलाई चाहिँ आजको भिडियो अन्तर्गत चाहिँ आजको टपिक्समा चाहिँ क्रोएसियाको बारेमै टपिक्स ल्याएर आएको छु। र क्रोएसियामा चाहिँ हैन, मैले आजको मेन टपिक्स भनेको चाहिँ मेडिकल चेक कसरी गरिन्छ र सँगसँगै चाहिँ यहाँको टिआरसी कार्ड चाहिँ कति वर्षसम्मको हुन्छ र यहाँको गभर्मेन्टले चाहिँ क्रोएसियाको गभर्मेन्टले चाहिँ सेलरी चाहिँ कति दिँदैछ अहिले हैन, र यहाँ चाहिँ कस्ता कस्ता कामदारहरू चाहिँ विशेष गरेर कामदारहरू चाहिँ बस्छन् र कस्ता कस्ता कामहरू गर्छन् हैन, र सँगसँगै हामी नेपालीहरूले चाहिँ कस्ता कस्ता कामहरू पाउँछन् र सँगसँगै यहाँ चाहिँ हैन तपाईँको अहिले धेरैभन्दा धेरै चाहिँ गुनासो पनि आइरहेछ र धेरैभन्दा धेरै चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ एकदमै बेरोजगारी भएर पनि क्रोएसियामा बसिरहेको अवस्था छ भन्ने बारेमा चाहिँ एकदमै अहिले चाहिँ बाहिर समाचारहरू आइरहेको छ। यो के हो, सत्य हो कि झुटो हो त हैन, यो कुराहरू पनि वास्तविक रूपमा चाहिँ म देखेर जानेर चाहिँ तपाईँहरूमाझ चाहिँ बनाइरहेको छु। सो तपाईँहरूलाई आज यति चारवटा कुरा भनौँ, मेडिकल चेक कसरी गरिन्छ, कस्तो हुन्छ र सँगसँगै तपाईँको टिआरसी कार्ड कति वर्षको हुन्छ र गभर्मेन्टले चाहिँ सेलरी यहाँ चाहिँ क्रोएसियामा चाहिँ कति बनाएको छ र कति दिँदैछ र सँगसँगै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यहाँ कतिको बेरोजगारी छन्, यो कुराहरूमा चाहिँ विविध चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी दिनको लागि आएको छु। वास्तविक भिडियोमा भिडियो बनाएको छु। सो तपाईँहरूले हेरेर साथ दिनुहोला, किनकि तपाईँ यदि इन्ट्रेस्ट हुनुहुन्छ र आउँदै हुनुहुन्छ र आउन चाहनुहुन्छ भने यदि यो ढिला नगरिकन तपाईहरुमा चाहिँ मैले भिडियो सुरुवात गर्न चाहन्छु। फर्स्ट अफ अल चाहिँ यहाँ चाहिँ मेडिकल चेकको बारेमा कुरा गरौँला। मेडिकल चेक चाहिँ तपाईँको सामान्यतया तपाईँलाई चाहिँ क्रोएसिया आइसकेपछि तपाईँको मेडिकल चेक हुने नै गर्छ 100% र प्रायः जसो चाहिँ हुने गर्छ है मैले देखेअनुसार चाहिँ। र मेडिकल चेकमा चाहिँ के गराइन्छ त भन्दा चाहिँ तपाईँको सामान्य रूपमा तपाईँको आँखाको चेक हुन्छ, तपाईँले कतिको देख्न सक्नुहुन्छ र सँगसँगै कानको चेक हुन्छ र सँगसँगै तपाईँको ब्लड होइन, तपाईँको ब्लडको पनि चेक हुन्छ र तपाईँको पिसाब चेक हुन्छ होइन। यी कुराहरू चेक भइसकेपछि तपाईँको सामान्य एक्सरे पनि हुन्छ है। यसरी चाहिँ तपाईँको चाहिँ मेडिकल चेकमा चाहिँ तपाईँको मेडिकल चेकहरू यस क्रोएसियाको मेडिकल चेकमा चाहिँ गराइन्छ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि। सो यदि तपाईँसँग चाहिँ खतरनाक रोगहरू छैन भने, त्यस्तो ब्लडको समस्या छैन हो भने होइन, सामान्यतया चाहिँ लगभग लगभग नर्मल रूपमै चाहिँ तपाईँको यहाँ चाहिँ मेडिकल चेक गराइन्छ र त्यति साह्रो डराउनु पर्ने कुरा छैन किनकि मेडिकल चेकमा। र सँगसँगै तपाईँको एकदमै अब रोग निकै नहुने, अलिक डेन्जर रोगहरू छ, खुनको समस्या छ भने चाहिँ अलिकति ब्लड सुगर होइन यस्ता कुराहरू छ भने चाहिँ अलिकति अब भनौँ गाह्रो हुनसक्छ। नभए चाहिँ प्रायः जसो चाहिँ लगभग 99% चाहिँ प्रायः जसो मेडिकल चेकमा चाहिँ पास भइराखेको देखिन्छ है अहिलेको तथ्याङ्क अनुसार। र दोस्रो कुरा भनेको तपाईँको टिआरसी कार्ड। टिआरसी कार्ड भनेको चाहिँ टेम्पोरेरी कार्ड होइन। टिआरसी कार्ड चाहिँ तपाईँको क्रोएसिया आइसकेपछि चाहिँ तपाईँको यहाँ आइसकेपछि तपाईँको कम्पनी वा मेन पावरले कम्तीमा पनि 15-20 दिनदेखि लिएर एक महिनाभित्रमा चाहिँ तपाईँको पुलिस स्टेसनमा लगेर चाहिँ तपाईँको चाहिँ कार्डहरू चाहिँ बनाउने प्रोसेस गर्छ। तपाईँको लगभग एक महिना डेढ महिनामा चाहिँ तपाईँको कार्डहरू टिआरसी कार्ड चाहिँ आउँछ। यो कार्ड चाहिँ तपाईँको कतिको हुन्छ भ्यालिड भन्दा चाहिँ तपाईँको 1 इयर्स, अर्थात् तपाईँको वर्क पर्मिट आएदेखि को तपाईँ कहिले आएको थियो वर्क पर्मिट त्यो बेलादेखिको तपाईँको लगभग टोटल्ली 1 इयर्स 1 इयर्सको चाहिँ तपाईँको टिआरसी कार्ड चाहिँ हुन्छ है। एक वर्षसम्म चाहिँ तपाईँले चाहिँ क्रोएसिया लगायत क्रोएसियाको विभिन्न सहर र सँगसँगै युरोप, तपाईँको युरोपको 28-29वटा देश चाहिँ त्यो टिआरसी कार्ड डेट भइन्जेलसम्म चाहिँ जान सक्नुहुन्छ र घुम्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँको यहाँको विशेषता र यहाँको फाइदा हो, किनकि तपाईँसँग चाहिँ 1 इयर्सको टिआरसी कार्ड छ भने, क्रोएसियाको छ भने तपाईँले चाहिँ 28वटा देश अथवा 28-29वटा देश चाहिँ युरोपका युरोपेलीय राष्ट्रहरू चाहिँ तपाईँले चाहिँ भ्रमण गर्न सक्नुहुन्छ, किनकि कुनै पनि तपाईँले भिजा नलगाए, किनकि टिकट काटेर जान सक्नुहुन्छ यहाँको टिआरसी कार्ड मिलिसकेपछि चाहिँ है। र सँगसँगै अर्को कुरा आयो सेलरीको कुरा। यहाँको गभर्मेन्टले तपाईँको सेलरी होइन, सेलरी चाहिँ कति के कति चाहिँ यहाँको गभर्मेन्टले दिएको छ भन्दा चाहिँ तपाईँको अहिलेको कुरा गर्ने हो भने चाहिँ यहाँको गभर्मेन्टले चाहिँ सेलरी चाहिँ 840 बेसिक बनाएको छ। 8 घन्टा काम, 5 दिन काम, 2 दिन छुट्टी गरेर चाहिँ तपाईँको चाहिँ 840 बेसिक बनाएको छ। सो अब 2025 जनवरी 1 देखि चाहिँ तपाईँको 940 बनाउने कुरो चाहिँ छ यहाँको गभर्मेन्टले। त्यो चाहिँ वास्तविक रूपमा चाहिँ मैले अलि बुझेको छुइनँ, तर बनाउने कुरा चाहिँ छ भन्ने कुराहरू चाहिँ सुनिराखेको छु है साथीहरू, सेलरीको कुरा गर्ने हो भने। र सँगसँगै यहाँ चाहिँ विभिन्न तहमा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ काम गरिराख्नु भएको छ है। वास्तविक कुरा चाहिँ अर्को रह्यो, अब धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ क्रोएसियामा आउनु भएको छ र आउनु भए सँगसँगै चाहिँ धेरैभन्दा धेरै चाहिँ तपाईँको चाहिँ काम गरिराख्नु भएको छ। र कतिपय साथीहरू चाहिँ होस्टेलमै बसेको र मेन पावरले पठाएपछि चाहिँ एजेन्टले उताबाट पठाएपछि चाहिँ यहाँ आइसकेपछि होस्टेलमा राखेर बस्नु परेको अवस्था, कामहरू नलाइदिई राखेको अवस्था होइन, टिआरसी कार्डहरू नबनाइदिई राखेको अवस्थाहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ नेपाली साथीभाइहरूको चाहिँ भइराखेको छ। यो के कारणले भइराखेको छ होइन, किन भइरहेछ त, यो कुराहरू चाहिँ वास्तविक हो है। किनकि अब मैले नै देखेअनुसार चाहिँ देखेको 3 महिनासम्म 4 महिनासम्म चाहिँ तपाईँको चाहिँ एउटा यहाँको सिटी अर्थात् क्रोएसियाको सिटी जाग्रेब सेन्टरतिर चाहिँ तपाईँको चाहिँ 4 महिना 5 महिना 3 महिनादेखि चाहिँ काम नलगाई कम्पनीले राखेको र सँगसँगै तपाईँको टिआरसी कार्डहरू पनि नबनाइदिएको होइन, र होस्टेलमा ल्याएर त्यतिकै राखेको होइन, कामहरू नलाइदिइसँग यस्ता कुराहरू चाहिँ देखिराखेका छौँ। र यो के कारणले भइरहेछ त होइन, के कारणले हुन्छ त, एकदमै तपाईँहरू क्रोएसिया आउँदै हुनुहुन्छ भने बुझ्नु होला, तपाईँको मेन पावरसँग राम्रो बुझेर, कामको कुराहरू बुझेर, सँगसँगै तपाईँहरूले कामको एजेन्टको सँगसँगै सबै कुराहरू चाहिँ पैसाको सबै कुराहरू चाहिँ बुझेर आउनुभयो भने चाहिँ बेटर हुन्छ। किनकि त्यत्तिकै हाम फालेर पनि चाहिँ हुँदैन है क्रोएसिया, किनकि अहिले एकदमै मुस्किल छ, किनकि काम पाउनुको लागि पनि मुस्किल छ। सो अब तपाईँ अब यस्तो यहाँ ल्याइसकेपछि तपाईँको कामहरू अफ सिजनमा ल्याइदिन्छ, कहिलेकाहीँ त सिजनको पनि प्रभाव हुन्छ। एउटा सिजनमा चाहिँ नआइसकेपछि एउटा जाडो सिजनमा आइसकेपछि चाहिँ कामहरू पनि लाउन सक्दैन, किनकि कामहरू पनि पाउँदैन, किनकि बाहिरको कामहरू विशेष गरेर चाहिँ जाडो समयमा हुँदैन। र कतिपय साथीहरूले चाहिँ अब त्यस्तो गरेर पनि बसिरहेको छ। यहाँ चाहिँ एजेन्ट दलालहरू चाहिँ एकदमै धेरै ज्यादा छ, किनकि वास्तविक कुरा हो, किनकि धेरै नेपाली साथीभाइहरू चाहिँ जाग्रेब सेन्टरमा 2-3 महिनादेखि चाहिँ तपाईँको अल्पत्र होइन भनौँ होस्टेलमा राखिदिने होइन, अनि त्यहाँदेखि कामहरू नलाइदिई टिआरसी कार्डहरू नबनाइदिई चाहिँ बसेको देखिएको छ। र तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने चाहिँ एकदम बुझेर जानेर आउनुहोला, किनकि भोलिको दिनमा फस्नुहुन्छ। अब 12-15 लाख, 13 लाख, 8 लाख, 7 लाख यसरी तिरेर चाहिँ आउँदै हुनुहुन्छ क्रोएसिया भने एकदम बुझ्नु होला, पैसाको कुराहरू पनि एकदम बुझेर आउनु होला। सोचे जस्तो अलिकति छैन क्रोएसिया आउँदा। अब यहाँ कामहरू पनि अब त्यस्तै हो, जाडो समयमा अलिकति सिजनलमा नआउनु होला, विशेष गरेर भन्न चाहन्छु। सिजनलमा यदि भिजा लाएर आउँदै हुनुहुन्छ भने नआउनु होला। र सँगसँगै यहाँ चाहिँ तपाईँको सिजन मौसम यो सिजन अनुसार चाहिँ तपाईँको अलिकति जाडो समयमा पनि नआउनु होला, विशेष गरेर, किनकि जाडो सिजनमा काम पाउने त्यति धेरै चान्सेस हुँदैन, आउनु होला भन्न चाहन्छु है। सो आजको भिडियो यस्तैमा ल्याएको थिएँ मैले। आजको भिडियोहरू टिआरसी कार्डको, मेडिकलको चेकको बारेमा, सँगसँगै यहाँको सेलरी र सँगसँगै कामको बारेमा कुरा ल्याएर उपस्थित भएको थिएँ यस भिडियो अन्तर्गत। सो तपाईँहरू यदि क्रोएसियाको लागि इन्ट्रेस्ट हुनुहुन्छ भने मैले धेरैभन्दा धेरै चाहिँ तपाईँहरूमा चाहिँ भिडियो बनाइसकेको छु। सो त्यही भएर तपाईँहरू यदि भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा पनि छ, भिडियो हेरेर साथ दिनुहोला। किनकि यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनु होला भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट छुटौँ। Bye bye.